नमस्कार सबैजनालाई, शुभ सोमबार, शुभ बिहानी भन्न चाहन्छु। र म अर्को प्रेरणादायी कथा लिएर आएको छु। धैर्य नै कहिलेकाहीँ हाम्रो लागि पनि के हुन्छ, राम्रो हुन्छ भन्नको लागि एउटा सानो प्रेरणादायी कथा छ, हजुरले सुनिदिनु होला। दुई बाघको कथा, दुई बाघको सोच यसमा ल्याएको छु। जङ्गलमा दुई बाघ थिए, दुवै बलिया र दुवै भोक्काएका बाघ थिए। दुवैजना एक दिन बसिरहेको ठाउँमा एउटा शिकार आउँछ। पहिलो बाघले तुरुन्त त्यो शिकारलाई आक्रमण गर्छ र शिकार भाग्छ। त्यसपछि त्यो शिकार भाग्दा भाग्दै थाकेर फेरि दोस्रो बाघ बाटोमा आइपुग्छ र दोस्रो बाघले त्यो शिकारलाई समाउन सक्षम हुन्छ र उसले त्यो शिकार खान्छ र आफू अगाउँछ पनि। पहिलो बाघले रिसाएर दोस्रो बाघले सोध्छ, तिमी किन त्यति ढिला गयौ? दोस्रो बाघले मुस्कुराउँदै भन्छ, कहिलेकाहीँ धैर्यता नै सबभन्दा ठुलो शक्ति हो भनेर धैर्यताले गर्दा पनि कहिलेकाहीँ हामी सफल हुन सक्छौँ भन्ने कुरा यहाँ देखाइएको छ। यस्तै गरेर मेरो अर्जुन पोखरेल 43 युट्युब वा फेसबुक च्यानलमा यस्तै प्रेरणादायी कथा लिएर म उपस्थिति हुनेछु भन्दै आज बिदा लिन चाहन्छु। हस्त नमस्कार सबैजनालाई।